คุณรามนำว่าคำนมัสการพระรัตนตรัยเชิญครับ
अरहं सम्मा सम्बुद्धो भगवा बुद्धं भगवन्तं अभिवादेमि। सवाखातो भगवता धम्मो धम्मं नमसामि। सुपटिपन्नो भगवतो सावकसंघो संघं नमामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
คราวที่แล้วเราได้พูดถึงเรื่องของคนเทียมมิตรหรือว่ามิตรปลอม 4 ประเภทด้วยกันซึ่งไม่ควรคบ พระพุทธเจ้าทรงแสดงไว้ในสิงคาลกสูตร
अब हामीले अस्ति चाहिँ कुरा गर्दाखेरि भगवान बुद्धको सिंहाला जुन उपदेश दिनुभएको थियो त्यो सम्बन्धी चारवटा अब कुन कुन रूपमा हामीले साथी भेट्नुपर्छ, चार प्रकारको साथीहरू हुन्छ, त्यो सम्बन्धी आचार्यले फेरि कुरा गर्नुहुन्छ।
ทรงแสดงไว้ที่ ในพระสุตตันตปิฎกทีฆนิกายปาฏิกวรรค
जुन कुरा अब भगवान बुद्धले देशना दिनुभएको थियो, अब आचार्यले भर्खरै भन्नुभएको छ, सुतन्त्र पिटकको पिटकमा अब धर्म पिटक हुन्छ, स्वतन्त्र पिटक हुन्छ, अब ग्रन्थहरू हुन्छ, त्यो ग्रन्थहरूको नाम हो। त्यसमा चाहिँ भगवान बुद्धले देशना गर्नुभएको थियो।
มิตรปลอมซึ่ง เป็นมิตรเทียมคล้ายๆกับเป็นมิตรแท้มีอยู่ 4 ประเภทด้วยกัน
जसमा अब मित्र सम्बन्धी कुरा गर्दाखेरि अब चारवटा अब साथीहरू हुन्छ र त्यो चारवटा साथीहरूमा अब नराम्रो साथीहरू हुन्छ। जस्तै अब साथी जस्तै भनौँ, तर साथीहरूको त्यसमा गुणहरू नभेटिएको त्यो प्रकारको साथीहरूमा कुन कुन गुणहरू हुन्छ त्यो सम्बन्धी आचार्यले कुरा गर्नुहुन्छ।
1 มิตรที่ปอกลอก
सबभन्दा प्रथममा अब मित पक्लो भन्दाखेरि अब जुन साथी चाहिँ अब झुटो भन्ने, त्यस्तो अब सत्य कुरा नगर्ने त्यो सम्बन्धी पर्छ।
2 มิตรดีแต่พูด
दोस्रोमा अब मित कुट भन्दाखेरि जुन साथीले अब कुरा गफहरू मात्रै लाउने, गफ कुरा गर्ने त्यस्तोमा पर्यो।
3 มิตรหัวไปจบ
तेस्रोमा भन्दाखेरि अब जुन साथीले धेरै प्रशंसाहरू गरेर ल्याउने त्यस्तोमा पर्यो। अब कुनै कुराहरू बढाइ चढाइ भन्ने त्यस्तोमा पर्यो।
4 มิตรชักชวนในทางเสียหายในทางชั่ว
अब चौथोमा भन्दाखेरि अब जुन साथीले हामीलाई अब कुमार्गमा डोर्याउँछ, नराम्रो मार्गमा हामीलाई पार्छ, जाने अब शिक्षाहरू दिन्छ, त्यस्तोमा पर्यो।
มิตรปอกลอกมีลักษณะ 4 ประการ
त्यस कारणले अब जुन अब नराम्रो साथी हुन्छ त्यसमा अब चारवटा गुणहरू देखा पर्छ। ती यस प्रकार छन्। अब आचार्यले बिस्तारै त्यसको व्याख्या गर्नुहुन्छ।
1 คิดเอาแต่ได้ฝ่ายเดียว
पहिलोमा अब के आचार्यले समावेश गर्नुभएछ भन्दाखेरि जुन अब साथीले त्यसमा लोभ लालचहरू धेरै भएको, जुन चाहिँ त्यस्तो साथी भन्दाखेरि आफू मात्रै पाउने, आफै मात्रै त्यसको फाइदा उठाउने त्यस्तोमा पर्यो।
2 เสียให้น้อยคิดเอาให้มาก
दोस्रो भन्दाखेरि के गुण देखा पर्छ भन्दाखेरि साथीले चाहिँ अब केही दिनु पर्यो भने आफूले चाहिँ थोरै लगानी गर्ने, थोरै दिने, तर धेरै पाउने, धेरै लिने आशा गरेको हुन्छ।
3 เมื่อมีภัยแก่ตัวจึงรับทำกิจของเพื่อน
तेस्रोमा भन्दाखेरि अब जुन बेला चाहिँ अब साथीमा अब आपत्ति परेको हुन्छ या कुनै अब सङ्कट परेको हुन्छ, त्यति बेला चाहिँ अब साथ नदिने, त्यति बेला आफू चाहिँ व्यस्त बन्ने, त्यस्तो लक्षणहरू देखा पर्ने।
4 คบเพื่อนเพื่อประโยชน์ของตัวเอง
चौथोमा अब के लक्षण देखा पर्छ भन्दाखेरि आफू चाहिँ मित्रता बनाउँदाखेरि, मित्रता गाँस्दाखेरि आफूलाई मात्रै फाइदा हुने, त्यसबाट हामीले के के फाइदा लिन सकिन्छ त्यस्तो सोच भएको व्यक्तिलाई अब त्यस्तोमा पर्यो।
มิตรปลอมประเภทที่ 2 คือมิตรที่ไม่ดี ได้แต่เป็นคนที่ ดีแต่พูดเท่านั้น มีอยู่ 4 ประการด้วยกัน
दोस्रोमा पनि भन्दाखेरि जुन अब साथीले कुरा मात्रै लाउने, कुरा मात्रै गर्ने, त्यसमा पनि अब चारवटा गुणहरू देखा पर्छ। त्यो सम्बन्धी अचानले अब व्याख्या गर्नुहुन्छ।
1 เก็บเอาของที่ล่วงแล้วมาพูด
त्यस्तो साथीमा के लक्षण देखा पर्छ अचान अनुसार कि अब जुन अब गत बितिसकेका कुराहरू, बितिसकेका घटनाहरू दोहोऱ्याइ तेह्राइ कसै कुराहरू गर्ने, घुमाउने पर्यो।
2 อ้างเอาสิ่งที่ยังไม่เกิดขึ้นมาพูด
दोस्रोमा के पर्यो भन्दाखेरि अचानले अब अचान अनुसार अब के भयो भन्दाखेरि अब जुन घटनाहरू अब भविष्यका घटनाहरू गर्ने, भविष्यका कुराहरू गर्ने, जुन अब घटेकै नहुने, घट्ने घटेको छैन त्यस्तो कुराहरू गरेर गफ लाउने।
3 สงเคราะห์ด้วยสิ่งที่หาประโยชน์ไม่ได้
तेस्रोमा भन्दाखेरि अब केही अब मैले दिने खोजेछु तर त्यस्तो सामानहरू मैले पाउन गाह्रो भएछ, ल्याउन सक्दैन, तर त्यो तिमीलाई राम्रो गरिदिन्छु, राम्रो दिइदिन्छु भनेर आशा दिने, आशावादी बनाउने।
4 ขอความช่วยเหลือก็พึ่งไม่ได้
चौथोमा के लक्षण देखा पर्छ भन्दाखेरि अब जुन साथीहरूको मित्रता भनेको राम्रो मित्रता हुँदैन, त्यस्तो साथीमा अब उहाँहरूलाई चाहिने बेलामा सहयोगहरू नपाउने, सहयोग नदिने।
มิตรปลอมประเภทที่ 3 ก็คือมิตรหัวไปจบมี 4 ประการด้วยกัน
तेस्रोमा अब जुन साथीहरूले धेरै अब बढाइ चढाइ कुरा गर्ने, प्रशंसा गर्ने, त्यसमा पनि अब त्यस्तो साथीहरूको पनि अब चारवटा लक्षणहरू हुन्छ। त्यसमा पनि अचानक बिस्तारै व्याख्या गर्नुहुन्छ।
1 จะทำความชั่วก็คล้อยตามคือตามใจ
त्यस्तो साथी अब के लक्षण देखा पर्छ भन्दाखेरि गलत सङ्गतमा पर्यो भने त्यस्तो सङ्गतमा लागिराखेको कुराहरू आफू पनि त्यस्तैमा लाग्ने, राम्रो सरसल्लाह नदिने, त्यस्तोमा पर्यो, पहिलोमा पर्यो।
2 จะทำความดีก็คล้อยตามหรือตามใจ
दोस्रोमा के लक्षण देखा पर्छ भन्दाखेरि अब साथीले अब नराम्रो गरे पनि नराम्रो नै गर्ने। दोस्रोमा भन्दाखेरि आफू चाहिँ अब साथीले राम्रो गरेछ भन्दाखेरि आफू पनि त्यसै सँगसँगै लाग्ने, त्यस्तै कुराहरू गर्ने, त्यस्तो भयो।
3 อยู่ต่อหน้าก็สรรเสริญเยินยอ
तेस्रोमा भन्दाखेरि अब साथी अगाडि चाहिँ उसको प्रशंसाहरू गर्ने, के गर्दाखेरि साथी मुख पर्छ त्यस्तो कुराहरू, त्यस्तो गफहरू गर्ने पर्यो।
4 เมื่ออยู่ลับหลังก็ติฉินนินทาว่าร้าย
चौथोमा के पर्यो भन्दाखेरि अब साथी अब जुन बेला अब अगाडि चाहिँ अब प्रशंसाहरू गर्ने, तर साथी नभएको खण्डमा साथी अब अर्कै ठाउँमा छ, आफू चाहिँ अर्कै ठाउँमा कुरा गर्नु पर्यो, त्यसको निन्दा गर्ने, त्यसको चाहिँ अब कुरा काट्ने, त्यस्तो पर्यो।
สำหรับมิตรปลอมประเภทที่ 4 ก็คือชักชวนในทางเสียหายหรือในทางชั่วมีลักษณะ 4 ประการ
अब अर्को चौथोमा चाहिँ अब जुन साथीले साथीलाई गलत सङ्गतमा पार्छ, साथीलाई नराम्रो बाटोमा डोर्याउने, त्यसको पनि चारवटा लक्षणहरू हुन्छ। एक एक गरी अचानक फेरि त्यसको व्याख्या गर्नुहुन्छ।
1 ชักชวนให้ดื่มน้ำเมา
त्यस्तो साथीहरूमा के लक्षण देखा पर्छ भन्दाखेरि साथीलाई गलत सङ्गतमा पार्ने भन्दाखेरि रक्सी जाँडहरू खुवाउने र त्यस्तोमा पर्यो।
2 ชักชวนให้เที่ยวกลางคืน
दोस्रोमा अब साथीलाई अब राति चाहिँ घुमघाम गर्न सिकाउने, राति यता जाउँ उता जाउँ भनेर सरसल्लाह दिने।
3 ชักชวนให้มัวเมาในการเล่น
तेस्रोमा भन्दाखेरि अब साथीलाई अब नराम्रो नराम्रो चाहिँ अब खेलमा लाउने, खेल्ने, त्यस्तो गर्ने, नराम्रो बाटोमा डोर्याउने।
4 ชักชวนให้เล่นการพนัน
चौथोमा चाहिँ अब साथीलाई अब जुवा तासतिर लाने, जुन अब खेल्दाखेरि अब धन सम्पत्तिको नाश हुन्छ, त्यस्तोमा पनि आफूलाई आफू पनि पर्ने, साथीलाई पनि डोर्याउने।
มิตร 4 ประเภทตามที่ได้กล่าวมาแล้วคือมิตรปอกลอก
त्यस कारणले संक्षिप्तमा अब जुन अब चारवटा हामीले कुरा गरेर चारवटा साथीको सङ्गत हुन्छ, त्यो सम्बन्धी अब साथीको नराम्रो गुणहरू हो। त्यो चाहिँ त्यस्तो साथीहरू चाहिँ अब नराम्रो साथी भन्न मिल्छ।
มิตรดีแต่พูด
त्यस्तो साथी चाहिँ अब कुरा मात्रै गर्ने अरे, कुरा मात्रै ल्याउने गर्छ, तर हेर्दाखेरि भित्रतिर अब अर्कै हुन्छ, बाहिरतिर अर्कै हुन्छ, तर भन्ने हो भने नराम्रो साथीहरूको सङ्गत त्यस प्रकारको हुन्छ।
มิตรหัวไปจบ
अर्को चाहिँ अब जुन चाहिँ अब साथीको अब कुराहरू गफहरू लाउने त्यसोमा पनि त्यसैमा पर्छ।
มิตรชักชวนในทางชั่วทางเสียหาย
त्यस्तो साथी चाहिँ अब हामीलाई नराम्रो मार्गमा डोर्याउने प्रयासहरू गर्छ, नराम्रो मार्गमा हामीलाई लान्छ।
เป็นมิตรที่ไม่ควรคบ
यी विभिन्न प्रकारका साथीहरूको लक्षणहरू देख्दाखेरि त्यस्तो साथीहरूबाट हामी टाढा हुनुपर्छ, हामी वञ्चित गर्नुपर्छ। हामी चाहिँ अब त्यस्तो साथीहरू नबनाउने प्रायः जसो, किन त्यस्तो साथी बनाउँदाखेरि हाम्रो आफै पनि अब हामी कुमार्गमा लाग्छौँ, हाम्रो चाहिँ आफै क्षति हुन्छ।
เพราะว่านำความทุกข์ความเดือดร้อนมาให้
किन भन्दाखेरि त्यस्तो प्रकारको साथी हामी बनायो भने हामीलाई अब हाम्रो जीवनमा चाहिँ अब दुःख सङ्कटहरू निम्ति आउँछ। किनभने त्यस्तो साथीहरू नराम्रो मार्गमा हामीलाई डोर्याएको कारणले गर्दा हामी स्वतः नै नराम्रो सङ्कटमा पुगिन्छ र हाम्रो आफै क्षति हुन्छ।
ผู้ที่หวังความสุขความเจริญให้ละเว้นมิตรสี่ประเภทซึ่งมีลักษณะเหมือนกับมิตรแต่ว่าไม่ใช่มิตรตามที่ได้กล่าวมาแล้ว
त्यस कारणले अब जुन व्यक्तिहरूलाई अब हाम्रो जीवनमा अब हामीलाई राम्रो साथी बनाउनुपर्छ, हामी चाहिँ अब राम्रो सङ्गतमा हुनुपर्छ। त्यस्तो हेर्दाखेरि हाम्रो जीवनमा सुख शान्ति चाहने व्यक्तिले जुन चाहिँ अब नराम्रो साथीहरू हुन्छ, जुन चाहिँ अब भनौँ जस्तो अब नक्कली साथी, त्यसको यी प्रकारका विभिन्न प्रकारका लक्षणहरू देखा परे भने हामी त्यस्ता साथीहरूबाट टाढा हुनुपर्छ। किन भन्दाखेरि त्यस्तो साथीहरूको सङ्गतले हामीलाई अब हाम्रो जीवनमा हामी आफूलाई पनि दुःख कष्ट हुन्छ, अरूलाई पनि दुःख कष्ट हामी दिन्छौँ।
มิตรสี่ประเภทคือมิตรปลอมตามที่ได้กล่าวมาแล้วนี้เราได้พูดถึงแล้วในครั้งที่แล้วไม่ทราบว่าจำได้ไหมและมีอะไรจะซักถามหรือเปล่า
त्यस कारणले आचार्यले भन्दै हुनुहुन्छ अब हामी चाहिँ अब जुन अब साथी चार प्रकारको हुन्छ त्यो हामीले अस्ति पनि कुरा गरेर ल्याएका थियौँ। यी सम्बन्धी अब हामीले बुझे नबुझेका कुराहरू छ भने कुरा राख्न सकिन्छ, केही सोध्नु छ भने त्यो पनि सोध्न सकिन्छ।
มีใครถามอะไรไหม
कसैलाई अब चारवटा जुन साथीहरूको सङ्गत हुन्छ, नराम्रो साथीहरू हुन्छ, त्यो सम्बन्धी कसैलाई केही सोध्नु छ कि अचानक सोध्नु हुन्छ।
ถ้าไม่มีคำถามวันนี้ก็จะพูดถึงมิตรแท้สี่จำพวกซึ่งเป็นมิตรที่ควรคบ
अचान अनुसार अब यदि केही कुराहरू सोध्नु छैन भन्दाखेरि अचानले अब जुन अब चारवटा साथीहरू राम्रो साथीहरूको गुण हुन्छ, राम्रो साथीहरूको लक्षण हुन्छ, त्यस्तो साथीहरूको सङ्गत गर्नुपर्छ, त्यो सम्बन्धी कुरा गर्नुहुन्छ।
พระพุทธเจ้าผู้ทรงประกอบไปด้วยพระมหากรุณาเมื่อประสงค์ให้มีความสุขในการดำรงชีวิตประจำวันพระองค์จึงทรงประทานคำสอนให้คบกับมิตรแท้สี่จำพวกเหล่านี้
त्यस कारणले गर्दा अब जुन चार प्रकारको मित्रताहरू हुन्छ, साथीहरू हुन्छन्, ती सम्बन्धी अब भगवान बुद्धले महाकारुणिको हुनुभएको कारणले गर्दा धेरै करुणाहरू भएको प्राणीहरूप्रति, मनुष्यहरूप्रति उहाँले अब त्यही गर्दाखेरि जीवनमा, मनुष्य जीवनमा सबैलाई सुख शान्ति हुन्छ, राम्रो हुन्छ, लक्षणहरू हुन्छ, के गर्दाहरू सुखी हुन्छ।
रामदाई,
त्यस कारणमा भगवान बुद्धले चारवटा मित्रताहरू कुन कुन प्रकारको हामी बनाउनु पर्छ त्यो सम्बन्धी अब कुराहरू बनाउनु गर्नुपर्छ। त्यो सम्बन्धी अब आचार्यले बिस्तारै व्याख्या गर्नुहुन्छ।
एकछिन दाइ, हेलो।
भन्ते।
मसँग क्वेसन छ कि मेरो यहाँ इयरफोन काम गरेन, त्यही भएर टाइममा त्यो भएन कि।
हजुर हजुर।
यो नराम्रो कहाँबाट उत्पन्न हुन्छ भने जस्तै नराम्रो साथी होइन, अब नराम्रो साथी समाजमा त मान्छे जन्मियो बच्चा त सानैमा राम्रो नराम्रो भन्ने त उसले चिन्दैन के अरे, उसले कहाँबाट उत्पन्न हुन्छ भन्ने त खोज।
नराम्रो। हजुर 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 हजुर, म कुरा राखिदिन्छु हजुर। ครับอาจารย์
ครับเขา ถามอะไรหรือ เปล่าครับผมเขาถามอะไรหรือเปล่า
ฮัลโหล ครับอาจารย์ อาจารย์ भन्ते सन्ता केมีคำถามว่าคือทุกคนเกิดมาเหมือนกันและพวกเขาจะเกิดได้ไงว่าเกิดมาได้ยังไงว่าอันนี้มันดีอันนี้ไม่ดีครับอาจารย์
อะไรที่นำความทุกข์มาให้ก็ไม่ดีอะไรที่นำความสุขมาให้ก็ดีอะไรทำแล้วได้รับความสุขในชีวิตประจำวันแล้วก็ไม่เป็นโทษไม่เบียดเบียนบุคคลอื่นและไม่เบียดเบียนตนเองไม่ผิดในจารีตประเพณีแล้วก็ไม่ทำร้ายเบียดเบียนใครไม ไม่ผิดกฎหมายนำมาซึ่งความสุขในชีวิตประจำวัน
ครับอาจารย์ อาจารย์แกบอกว่าในสังคมมันจะคุยตอนที่เด็กเกิดมาคือเกิดมาด้วยความบริสุทธิ์ ไม่รู้จักชั่วไม่รู้จักดี แต่ว่าเขาเป็นไปได้ยังไงว่าคนนี้เป็นชั่วไปแล้วคนนี้เป็นดีไปแล้ว คำถามแบบนี้ครับอาจารย์
อ๋อ ก็ ขึ้นอยู่กับการสะสม ก็เหมือนกับต้นไม้อ่ะ ต้นไม้ที่เกิดมามันก็เป็นพืชเหมือนกัน แต่อันหนึ่งเป็นหญ้า อีกอันหนึ่งเป็นหญ้าที่ติดกับดิน อีกอันหนึ่งก็เป็นหญ้าคา อีกอันหนึ่งก็เป็นต้นพริก อีกอันหนึ่งก็เป็นผัก อีกอันหนึ่งก็เป็นต้นไม้แก่นไม้ใหญ่ มันก็ไม่เท่ากัน เพราะการสะสมมาในอดีตนั้นไม่เท่ากัน
ครับ สันตะบันเต
हजुर दाइ हेर्नुहोस्,
आचार अनुसार अब के भन्नुभएको छ भन्दाखेरि समाजमा अब सबै व्यक्ति जन्मदाखेरि सबै एक प्रकारको हुन्छ र सबैको पुण्य पारमिताहरू पनि फरक फरक हुन्छ। त्यस कारणले गर्दा अब जुन प्रकारको अब सङ्गत पायो साथीले, अब मानव अब स्कुलमा छ, जुन प्रकारको अब कुनै राम्रो साथी सङ्गतमा आयो राम्रो हुन्छ। अब कुनै अब उहाँले उदाहरण दिनुपर्छ, जस्तै हामी उर्वरा भूमि हुन्छ नि, हामीले अब कुनै बिरुवाहरू रोप्यो भने जुन अब बिरुवाहरू राम्रो माटो पायो भने राम्रोसँग उम्रन्छ, नराम्रो पायो भने नराम्रो हुन्छ र कोही कोही बिरुवाहरू त आफै मरेर जान्छ। त्यस कारणले उहाँको अनुसार अब जुन प्रकारको मान्छेहरूले वातावरण पायो त्यही वर्तमानमा त्यही प्रकारको अब फरक हुन्छ। जातकमा एउटा कथा पनि छ भगवान बुद्धको, एउटै आमाको दुईवटा सुगाहरू हुन्छ, तोताहरू हुनुहुन्छ। त्यसपछि एउटा चाहिँ ऋषिले लाने, एउटा चाहिँ चोरले लाने। त्यस कारणले अब चोरको सङ्गतमा पाएको अब हेलो
मेरो क्वेसन होइन दाइ, मेरो क्वेसन त्यो होइन, तर पनि ठिक हजुरले भनेको ठिक छ। मेरो क्वेसन भनेको यो जुन होइन राम्रो नराम्रो छ त्यो कहाँबाट उत्पन्न भयो भन्ने मेरो क्वेसन यो हो।
नराम्रो नराम्रो भन्दाखेरि अब तनाहरू हुन्छ नि मान्छेमा,
भन्नुहोस् भन्नुहोस्।
तनाव भन्ने कुरा हामी बुझ्छौँ होइन।
त्यो मनबाट हुन्छ, मनमा विचारहरू आइरहेको त्यो तिनीहरूले भन्छ।
अब हामीले अब मान्छेहरू आफै सोध्नुपर्छ कि हामीमा अब राम्रो गुण कसरी आयो, नराम्रो गुण कसरी आयो। जस्तै अब हामी भन्ते भएपछि राम्रो राम्रो कुरा सिक्यौँ नि, हामीमा राम्रो आयो। अब जुन व्यक्तिले अब भन्ते भनेकै छैन, त्यसमा अब भन्तेको अनुसार के हुन्छ कस्तो हुन्छ त्यसलाई त थाहै हुँदैन होइन।
त्यो अब त्यो त एक हिसाबले धर्मको हिसाबले अनि एउटा होइन। हेलो, धेरै अब हेलो, एकछिन गर्नु त।
हेलो,
म साइन्टिस्टको एउटा अहिलेको हिसाबले भन्न खोजेको,
भन्नुहोस्।
जस्तै अहिलेको मान्छेलाई सम्झाउनु पर्यो भने होइन, उनीहरूलाई कसरी सम्झाउने? जस्तै अहिले मान्छे साइन्सहरू पढिरहेको छ, ल हामी अलिकति धर्म पढेछ, अलिकति जानिरहेछ, तिनी अब जुन मान्छे साइन्सहरू पढिरहेछ तिनीहरूलाई कसरी सम्झाउने भनेको होइन?
हजुर
सम्झाउनु
हजुर, म कुरा आचार्यलाई सोधिदिन्छु। अब के कुरा सोध्ने फेरि एकचोटि भनिदिनुहोस् त।
राम्रो नराम्रो भनेको उत्पन्न कसरी आयो? अब साइन्सको हिसाबले भन्ने भने होइन, मान्छे जब वृद्धि गर्दै गयो होइन, विकास गर्दै गयो, त्यहाँदेखि सानो सानो शब्दहरू बोल्न थाल्यो, लेख्न थाल्यो, अनि यस बिस्तारै बिस्तारै गऱ्यो। तर अब त्यसैमा राम्रो नराम्रो कसरी उत्पन्न भयो भने अब साइन्सको हिसाबले एकचोटि मेरो आफ्नो पोइन्ट भन्न खोजिरहेको छु, म साइन्समा पढेको छैन, मैले आफ्नो अनुभव भन्दैछु। फेरि दाइ फेरि साइन्समा पढ्यो भने परमार मान्नुहुन्छ होला भने मैले के हो भने अब यहाँ मान्छे बिस्तारै विकास गर्दै गयो गर्दै गयो भनेपछि अनि त्यहाँदेखि शब्द पनि निर्माण भयो यसरी होइन, जुनबाट राम्रो उत्पन्न भने एउटा वेदना भने थाहा होला नि हजुरलाई, जुनबाट राम्रो वेदना भयो भने जस्तै त्योबाट शरीरमा अर्कै फिलिङ हुने त्यही राम्रो भने, जुनमा अलिक नराम्रो जस्तो के भन्छ अलि दुःख जस्तो फिलिङ हुने तिनीहरूलाई होइन के भने नराम्रो भन्यो भने जस्तो मलाई लाग्छ।
हजुर
अहिले साइन्सको पनि हिसाबले अलिअलि मेल खान्छ। अब तपाईँ सोध्नु भने होइन? उहाँ आचार्यले के भन्नुहुन्छ
अनि आचार्यले एकछिन है, आचार्यले पनि त त्यही कुरा भन्नुभएको छ होइन? जुन अब उर्वरा भूमि हुन्छ, जुन अब हामीले अब जुन बिरुवाहरू रोपेछ, अब हामीले जस्तै अब आमको बिरुवा रोप्यो भने हामीलाई त स्याउ माग्यो भने त हुँदैन नि होइन?
होइन?
पाउँछ पाउँदैन नि।
आँप रोप्नु भनेको त धेरै पछिको कुरा भयो। मान्छे त त्यतिखेर त डेभलप गरिसक्यो, धर्म र यो धम्म अनि अधम्म भनेको त्यो तिनीहरू बनाइसकेको थियो, विकसित तिनीहरूको बारेमा कम्युनिकेसन भनेको तिनीहरू धेरै डेभलप गरिसकेको थियो। त्यतिखेर यो यिनीहरू आएको हो नि, यिनी शब्दहरू आएको हो।
ओ होइन, अहिले मैले केही इक्जाम्पल उदाहरण मात्रै दिएको हो। जस्तै हामीले अब जस्तै भन्नुभयो नि, अब
उदाहरण दिनुभयो, हजुरले उदाहरण दिनुभएको त्यो म बुझिरहेको छु, तर मेरो क्वेसन एक्चुअली भन होइन, उत्पन्न कसरी भयो भने यो धर्म यहाँ अचानसँग सोध्न खोजेको। मैले आफ्नो बुझे अनुसार म बुझेछु, तर मेरो चित्त पनि त्यति राम्रोसँग बुझेको छैन। मैले बुझेको पनि मलाई
तपाईँले अब के बुझ्नुभयो त्यो एकचोटि भनिदिनु न, हामी पनि बुझिहाल्छ होला अलिकति।
त्यही त भनेको हजुरलाई होइन, साइन्स मान्छेले विकास गर्दै गयो भने होइन, अब उसले आफ्नै विकास गर्दै शब्द बनाउँदै उसले धेरै मान्छेहरू आफ्नो आफ्नो विचार राख्दै राख्दै त आउँछ नि।
हजुर, त्यसपछि अझ बुझ्नुभयो त नि, अरू के यही क्वेसन फेरि राख्ने कि अर्को भयो? अब
हुन्छ, छोडिदिनु छोडिदिनु, अब धेरै त्यो भयो भने छोड्दैन त होइन। त्यही भएर उहाँको पोइन्ट के छ भने उहाँहरू धर्म
उहाँको पोइन्ट त अब अझै बिस्तारै फेरि सोधिने कि कसो गर्ने? तपाईँले भनेअनुसार मैले गर्छु।
अलिक बिस्तारमा सम्झाइदिनुहुन्थ्यो भने राम्रो हुन्थ्यो भने यो उत्पन्न कसरी भयो भने।
के अब झुटो बोल्ने कसरी उत्पन्न भयो, कसरी प्राणी हिंसा उत्पन्न भयो?
प्राणी हिंसा त्यही सब भनेको यो राम्रो नराम्रो भनेको उत्पन्न कसरी भयो। अब त्यसैमा होइन तपाईँ
राम्रो के हो नराम्रो के हो एकचोटि भन्नु न।
अब राम्रो नराम्रो
राम्रो जस्तै के अब राम्रो मान्छे कि नराम्रो व्यवहार कि के, अब एकचोटि के कुरा स्पष्ट भएन अलिकति।
होइन, अब त्यही त मलाई नि थाहा छैन, राम्रो नराम्रो कहाँबाट आयो भने त्यही म बुझ्न खोजिरहेको।
होइन, राम्रो शब्द सोध्नु भएछ कि के सोध्नु भएछ? शब्द कहाँबाट आयो?
शब्द पनि भयो होइन, तर यो जुन राम्रो नराम्रो हामी भन्छौँ न, अब खुसी भएको बेला राम्रो भन्छौँ, नखुसी भएको दुखी भएको बेला नराम्रो भन्छौँ, त्यो दुखी सुखी त्यो उत्पन्न कसरी भयो भनेको हाम्रो शरीरमै हामीबाट त उत्पन्न हुन्छ त, तर उत्पन्न कसरी भयो, हामी कसरी थाहा पायौँ कि यही नै दुःख हो, यही नै सुख हो भने?
दुखी सुखी भयो। ल हुन्छ, एकचोटि फेरि म क्वेसन राखिदिन्छु।
हजुर।
ครับอาจารย์ ฮัลโหลครับอาจารย์
ครับก็ว่าไง
เคมีคำถามเพิ่มว่ามันก็เกี่ยวกับนั่นแหละเคบอกว่าคือความคิดของเรามนุษย์มันจะมีหลายบทบาทในชีวิตมีความเสียใจมีความโศกมีหัวเราะมันเกิดขึ้นได้ไงครับอาจารย์
ไอ้ที่ถามตอนแรกอะว่าตอนเกิดทุกๆคนเกิดมาน่ะก็ยังบริสุทธิ์อยู่ แต่หลังจากนั้นเนี่ย ทำไมจึงมีนิสัยใจคอแตกต่างกัน อันนี้เขาท่านเข้าใจหรือยัง
ครับอาจารย์ เกบอกว่าอันนั้นเกเข้าใจอยู่แต่ว่าเกอยากรู้ลึกซึ้งว่าที่เกิดขึ้นเวทนาแต่ว่าสุขเวทนาทุกขเวทนาแล้วก็หัวเราะเสียใจมันเกิดขึ้นได้ไงครับอาจารย์
เอาอันแรกก่อนว่า คนที่แตกต่างกันนั้นนะเนื่องจากการสะสมในสิ่งที่ดีสิ่งที่ไม่ดีคือสะสมกุศลอกุศลในชาติที่แล้วพอมาเกิดในชาตินี้เนี่ยตอนเด็กๆยังไม่รู้ภาษาก็จริงอยู่แต่เมื่อโตขึ้นเนี่ยสิ่งที่สะสมอยู่ภายในน่ะที่ท่านเรียกว่ากิเลสที่นอนเนื่องอยู่
ครับอาจารย์ ครับอาจารย์
ก็จะออกมาทางกายทางวาจาแสดงออกมาทางกายทางวาจาเนื่องจากกิเลสที่สะสมอยู่ภายในที่เรียกว่าอนุสัยกิเลสกิเลสที่นอนเนื่องอยู่ในจิตก็เหมือนกับคนที่มีชีวิตอยู่ทุกวันนี้ ก็จากเป็นเด็กพอโตขึ้นมาปุ๊บเด็กก็ทำสิ่งที่ดีบ้างหรือสิ่งที่ไม่ดีบ้างคือทำกุศลบ้างอกุศลบ้าง เนื่องจากเหตุภายในคือความโลภบ้างความไม่พอใจความโกรธบ้างความโลภกับความโลภที่เกิดขึ้นนั้นก็มีความไม่รู้คือโมหะผสมอยู่แล้วก็หรือโทสะไม่ได้ตามต้องการที่เกิดขึ้นนั้นก็มีโมหะผสมอยู่ก็กระทำสิ่งที่เป็นอกุศลกรรมและกุศลกรรมแล้วก็สะสมอยู่ในจิตในขณะนั้นและก็สืบต่อในจิตขณะต่อๆไปก็ทำให้มี การสะสมในจิตอย่างนั้น แล้วก็แสดงออกมาพื้นของจิตเป็นอกุศลก็แสดงออกมาทางกายทางวาจาเป็นอกุศล ในส่วนที่ประกอบไปด้วยเหตุที่เป็นกุศลคืออโลภะไม่ติดข้อง อโทสะมีเมตตากรุณา ในส่วนเหล่านั้นก็แสดงออกมาในทางกายทางวาจา แล้วก็เพราะสะสมในสิ่งที่ดีที่เป็นกุศลนั้นภายในนะ ลักษณะอย่างนี้ลองสรุปแล้วก็เล่าให้ท่านฟังดูนะ
ครับอาจารย์ ครับอาจารย์ सन्ता भन्ते,
हजुर दाइ।
हजुर उहाँ आचार्यले भन्दै हुनुहुन्छ अब हामीले पहिला जब कसरी उत्पन्न भयो होइन त्यसको बारेमा त्यसपछि अझै व्याख्या गर्नुहुन्छ। पहिला के भन्नुभएछ भने प्रत्येक प्राणीको होइन, प्रत्येक प्राणीको पूर्व जन्महरू हुन्छ। जुन बेला अब हामी जन्मनुभन्दा पहिला हाम्रो पुण्य पारमिताहरू हुन्छ, जुन पुण्य पारमिता अनुसार हामीले त्यो भूमिमा त्यो ठाउँमा त्यो जन्मिन लिन्छ। जस्तै बच्चा हुन्छ नि, सानो बच्चा हुन्छ, बच्चालाई अब कुन अब लोभ लालच मायाहरू त्यसलाई पहिला थाहा हुँदैन, त्यस कारण अब बिस्तारै ठुलो हुँदै जान्छ।
हजुर।
त्यसपछि जुन प्रकारको उसमा अब राग द्वेष मोहहरू हुन्छ त्यो चाहिँ वृद्धि हुँदै जान्छ र पूर्व जन्ममा जुन त्यसको संस्कारहरू हुन्छ त्यो अनुसार पनि उसको अब लोभ दोष मोहहरू जुन हुन्छ त्यो वृद्धि हुन्छ। र बिस्तारै त्यसले अब जब जुन बेला त्यसले अब वाणी युज गर्छ, बोल्ने भाषा युज गर्छ, त्यो सम्बन्धी उसको अब थप हुँदै जान्छ। बिस्तारै अब गाली सिक्यो, बोल्न सिक्यो, यो सिक्यो, त्यही प्रकारको त्यसको वृद्धि बढ्दै जान्छ। त्यस कारणले जुन प्रकारमा हामीले अब हाम्रो पारमिताहरू हामीले बटुलेको हुन्छ, गरेको हुन्छ र जुन वातावरण हामी पाएको हुन्छ त्यसमा पनि फरक पर्छ। हजुर केही भन्दै हुनुहुन्थ्यो?
त्यही त यो सबै त समाजबाट पाउँछ होइन।
हजुर
एकछिन दाइ फोन। सतीश भन, के भयो? हेलो, छ त। ओ अनमोल दाइले सितमोल गरिदिनु त, दाइले सितमोल। दाइ, त्यो त होइन, अब जन्मेपछि बच्चालाई त बिस्तारै बिस्तारै समाजबाट धेरै कुरा सिक्न पाउँछ नि, नराम्रो राम्रो अब जुन समाजले सिकाउँछ हेरेर पनि सिक्छ होइन। अब घरको वरिपरि भएको आमा बुबा के गरिरहेछ तिनीहरूबाट पनि सिकिरहेछ, के सुनिरहेछ त्यो तिनीहरूबाट सिकिरहेछ, त्यो त भयो। तर मेरो एक्चुअलमा यो होइन पूर्ण पारमी गर्नुभन्दा पनि पहिला त केही त थियो होला नि, त्यो म बुझ्न खोजिरहेको छु। जस्तै पूर्ण पारमी पुरा गर्नुभन्दा पहिला पनि त केही थियो होला, बिगिनिङ भनेको सुरुवात कहाँबाट भयो त्यो म बुझ्न खोजिरहेको छु है। हामीलाई
सुरुवात भन्दाखेरि अब कसरी त्यसले कहाँबाट जस्तै सुरुवात भनेको अब
भन्नु भएन, पारमिता पुरा गर्नुलाई पनि त जन्मनु पर्छ होइन, त्यहाँ त होइन, त्यहाँ भुल जुन पनि प्राणीमा होस् तर त्यो जन्मनु पर्छ। तर त्यो जन्मनुभन्दा पहिला पनि होइन पूर्ण पारमी पुरा गर्नलाई त जन्मनु पर्छ।
हजुर
तर के भन्न खोजेको मैले, कहाँबाट उत्पन्न भयो नराम्रो के
होइन, जस्तै अब हामी इक्जाम्पलको लागि भनौँ एउटा कमिला छ होइन,
त्यो पनि जन्म त लिइसक्यो, लिइसकेपछि अनि उसले के भन्छ सोसाइटीबाट त सिकिहाल्छ नि, आफ्नो उसको के छ, उसको जुन समाज छ, उसको परिवार छ, ऊ जुन कोलोनीमा बसिरहेछ, जुन देशमा बसिरहेछ, त्यहाँबाट त सबै कुरा सिकिहाल्छ, त्यो भइहाल्यो नि।
हजुर
अनि त्यहाँदेखि त राम्रो नराम्रो उनीहरू उनको पुर्खाहरू सिकिरह्यो।
तपाईँको क्वेसन के हो, मानिस कसरी जन्मियो होइन?
मानिस कसरी जन्म्यो भनेको अब त्यो त साइन्टिस्टहरूले
त्यो पनि होइन, कसरी अब के भनौँ त्यसको क्वेसन।
होइन, जस्तै त्यो राम्रो नराम्रो मान्छेको भित्र होइन कसरी आयो भनेको यो प्रश्नले मिल्छ होइन, मान्छेको भित्र राम्रो नराम्रो कसरी आयो।
त्यही त उहाँले भन्नुभएछ। अब जुन अब हामी के सिम्पलमा के बुझौँ भन्दाखेरि डिटेलमा अब उहाँले अनुसार के भयो भन्दा जुन हामीले अब कुरा आमा बुवाले सिकायो नि, तपाईँले थाहै भाषा कसरी आयो?
यो अब मैले यहाँ युट्युबबाट सिक्छु होइन, फेसबुकबाट के भन्छ एपबाट सिक्छु, न त भने फिल्म हेरेँ, न त भने त्यत्तिकै बसेर बस्छु, कलेजमा सुनेछु, त्यत्तिकै हो।
अब हामी मैले भने अब यो भन्दा पहिला तपाईँले थाई भाषा सिक्नुभएको थियो? आए छैन होइन थाई भाषा। थाई भाषा आएर त युट्युबबाट सिक्नुभयो, त्यसको वातावरण खोज्नुभयो नि पाउनुभयो नि होइन?
होइन, त्यो वातावरण त हजुरले भन्न खोज्नु भएको म बुझिसकेँ होइन। त्यो बात अब बच्चा मान्छेभित्र होइन, तर
तपाईँलाई थाई भाषा कतिको आयो अहिले?
मलाई थोरै एकदमै एकदमै थोरै आउँछ।
यो कुरा थाई भाषामा राख्न सक्नुहुन्छ कि?
होइन, सक्दैन।
अब तपाईँको क्वेसन चाहिँ एकचोटि म भन्दै सुमङ्गलोलाई दिन्छु, उहाँले चाहिँ सायद व्याख्या गरिदिनुहुन्छ होला।
छोडिदिनु, छोडिदिनु, म आफै बुझिहाल्छु, छोडिदिनु। यिनीहरू अलिकति मलाई कन्फ्युजन छ, म न त भने मलाई आफ्नो जस्तै मसँग जुन आन्सर छ म त्योबाट सन्तुष्ट छैन। अब त्यो आन्सर पनि राख्न म खोज्दैन।
अब तपाईँको क्वेसन अब मानिस कसरी जन्मियो त्यो पनि होइन, होइन? त्यो मानिसभित्र राग द्वेष मोह कसरी आयो त्यो पनि होइन।
मान्छे आखिर होइन, जस्तै नराम्रो राम्रो होइन, मान्छे त आखिर अब साइन्सको हिसाबले हेर्दाखेरि म होइन।
एकछिन है, हामी यस्तो गरौँ न, हाम्रो नेपालीमा अब यो भाइहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, सबैजना भन्तेहरू पनि हुनुहुन्छ, उहाँको क्वेसनहरू कसैले केही बुझाउन सक्छ कि? सन्त भन्तेको कुरा हामी चाहिँ यो चाहिँ ग्रुप बनाएको अब कुराहरू स्पष्ट रूपमा गर्ने खालको हो। त्यसकारण अब मैले पनि कुरा खास बुझेन उहाँको कुराहरू, खास अब कसले कुरा चाहिँ अब प्रश्न के हो, मैले प्रश्न बुझेछु कि बुझेको छैन, मैले प्रश्न बुझेछु कि बुझेको छैन मैले।
अब मैले सोध्न भनेको यो अब भने अभिधम्म पिटकबाट मेल खान्छ होला। अब अभिधम्म पढेको मान्छेले अलिअलि बुझ्छ न त भने त्यस्तो बुझ्दैन पनि, फेरि गाह्रो हुन्छ। मलाई नि धेरै गाह्रो भइरहेछ अलिक, म पनि कन्फ्युजनै कन्फ्युजन हुन त मसँग अलि एन्सर छ, आफै एन्सर छ कि म कुरा गरौँ, छोडिदिनु।
अब छोड्न त मिल्दैन होला, अब चाहले अब बिस्तारै बुझाउनुहुन्छ, तर अब क्वेसन चाहिँ अब मैले क्वेसन बुझेँ कि बुझेको छैन, मैले तपाईँले यो भन्नुहोस्, मैले तपाईँको क्वेसन बुझेछु कि बुझेको छैन?
अब होइन, बुझ्न त बुझ्नु भएको छ, तर त त्यो
खास तपाईँको क्वेसन यही हो कि होइन कि अब मानिसभित्र तपाईँ के राग द्वेष मोहहरू कसरी आयो हो कि होइन, कि अर्कै केही हो?
त्यो होइन, त्यो पनि नै आउँछ, त्यसैमा आउँछ, आउन त आउँछ।
होइन, त्यो पनि आउनु यसो यसरी भन्न मिल्दैन के मैले बुझाउनु पर्छ, तपाईँले स्पष्ट रूपमा राख्नु पर्यो, मैले त्यही स्पष्ट रूपमा राख्छु।
अब
मैले पनि त्यति अब
जस्तै राम्रो नराम्रो भनेको राग र द्वेष, राग र द्वेष भनेको त्यो पनि एक किसिमको होइन, हेर्ने हो भने एउटा राम्रोमा आउँछ, एउटा नराम्रोमा आउँछ, त्यही हो। राग र द्वेष कहाँबाट उत्पन्न भयो, यो क्वेसन पनि राख्न हुन्छ।
त्यही त राखेको, त्यही त आचार्यले त्यही त भन्नुभयो।
हुन्छ हुन्छ, छोडिदिनु। होइन, आचान सूची
अनि तपाईँले यसमा सन्तुष्टि नबुझेको कुन ठाउँ छ र?
अच्छा, चित्त त बुझ्यो, तर जति उहाँ भन्नुभयो नि त्योभन्दा म त पहिल्यै सोचेर बसेको छु तिनीहरूको आन्सर।
अब जुन तपाईँ अब भन्दै हुनुहुन्छ, तपाईँ अब दिनदिनै ज्ञान अभ्यास गर्नुहुन्छ, हामी चाहिँ गृहस्थी हो, हामीलाई त्यति पनि थाहा हुँदैन, त्यस कारणले अब तपाईँले हामीभन्दा त धेरै ज्ञान छ, त्यस कारणले अब जुन कुराहरू तपाईँलाई अलिकति स्पष्ट छ, ठिकै छ, त्यसमा कुरै छैन।
त्यो क्वेसनहरू मैले आचान सुचिनको त्यो युट्युबमा भिडियोहरू छ, तिनीहरू सुनिरहेको छु कि त्यस्तै हो।
चान्स किचनको अब त्यो थाहामा के क्वेसन छ त्यही राखौँ न त्यसो भए।
थाईमा म थाई भन्दा पनि म उहाँको इङ्ग्लिसवाला सुन्छु, अनि थाईमा भएकोहरू
अनि इङ्ग्लिसमा के भयो, इङ्ग्लिसमा भन्दा हुन्छ नि, इङ्ग्लिसमा त सबैजना बुझ्छ।
अब इङ्ग्लिस उहाँ मलाई इङ्ग्लिसमा जति भन्न पनि आएन कि। अब जस्तै
इङ्ग्लिसमा सुन्छु भन्नुहुन्छ, फेरि इङ्ग्लिसमा बोल्न आउँदैन, कस्तो भयो मैले बुझिनँ।
होइन सुन्छु उहाँको, अब सुन्छु, तर क्वेसन मलाई आयो नि, त्यो क्वेसन सुनेर मलाई मेरो भित्र प्रश्न उठ्यो भने छोडिदिनु त्यो क्वेसन, होइन, पछि कुरा गरौँला, धेरै गाह्रो भयो साथीहरूलाई।
होइन, गाह्रो होइन, यो धर्म कथाहरू हो। अब हामी गृहस्थी हो, हामी गृहस्थीलाई अलिअलि धर्महरू चाहिन्छ, सुनिराख्नुपर्छ, हाम्रो मन चाहिँ प्रफुल्लित हुन्छ। राग द्वेषहरू जुन भन्दै हुनुहुन्छ त्यसबाट अनि हाम्रो भित्र चाहिँ कम हुन्छ। त्यसै कारणले सबै भाइहरू बहिनीहरू आएर सुन्छ धर्म कथाहरू, गर्दाखेरि सबैलाई राम्रो हुन्छ, मङ्गल कार्य हो। त्यस कारणले जुन कुराहरू तपाईँलाई स्पष्ट हुन्छ, थाहा हुन्छ, त्यसमा अब आफै खोज्न पनि सक्नुहुन्छ। जुन अब तपाईँलाई अब आचारले सन्तुष्ट पार्न सक्नुहुन्न भने तपाईँ आफै खोज्न सक्नुहुन्छ। उहाँ सुमङ्गल भन्तेसँग पनि सरसल्लाह गरेर सोध्न सक्नुहुन्छ।
हुन्छ हुन्छ, म सुमङ्गल भन्छु एकचोटि। होइन, युट्युबमा के भन्छ यता गुगलमा धेरैचोटि सर्च गरेको, धेरै पढेँ, तर त्यति भेटेन, मलाई चित्त बुझ्ने खाले भेटेन भने। त्यही भएर मैले यहाँ चानलाई थाहा होला भने, उहाँ अभिधम्म पढ्नु भएको छ भने थाहा होला, अभिधम्म पढ्नु भएको छैन भने थाहा छैन फेरि।
अब ठिक छ, म एकचोटि फेरि राग द्वेषबाट फेरि कुरा गरिदिन्छु।
हुन्छ, एकचोटि भनिदिनु फेरि, आचानले आफैमा के कुरा गरे भन्नुहुन्छ फेरि।
ครับอาจารย์
ครับว่าไงครับ
ครับอาจารย์เกบอกว่าอันนั้นเกเข้าใจอันนั้นเกไม่ใช่ไม่เข้าใจแต่ว่าเกบอกว่าคนมันราคะเทสะมันจะเกิดได้ไงผมก็เราก็บอกว่ามันสะสมมาจากอดีตชาติมันอยู่ที่กรรมของแต่ละคนแต่แกว่านี่มันเกเข้าใจแต่อยากได้มัน अनि मन केไม่พอใจคำตอบอ่ะ
ครับ แล้วท่านมีความเห็นยังไง
แกบอกว่าแกเคยฟังของคนอื่นมาด้วยแล้วก็มันก็เข้าใจแต่ว่าพูดไม่เป็นแต่ว่าคือยังแกยังค้างในใจว่าราคะเดชะโมหะเกิดมาจากยังไงพวกเราก็คุยว่ามันที่เราอาจารย์ยกตัวอย่างว่าเราปลูกดินแบบไหนแบบไหนแวดล้อมแบบไหนมันจะขึ้นมาแบบนั้นถ้าดินไม่ดีต้นไม้ก็ไม่ขึ้นไม่งอกแล้วก็เกิดมาจากสะสมที่อดีตชาติแกว่าอดีตชาติมาได้ยังไงอ่ะอดีตชาติก็เกิดเป็นคนถ้าเกิดเป็นคนมันก็ต้องมีมันก็มายังไงมันก็คำถามแบบนั้นครับอาจารย์
อ๋อ ชาตินี้เรามีโลภะไหมมีโทสะไหมมีโมหะไหม
ครับอาจารย์อาจารย์को कुरा यहाँ के छ भन्दाखेरि आचार्यले सोध्दै हुनुहुन्छ तपाईँमा अहिले वर्तमान कालमा यो जुनीमा तपाईँमा राग द्वेष मोहहरू छ कि छैन?
नभने नहुने छँदै छैन। जबसम्म शरीरमा छ भने हुन्छ, अब त्यसलाई जानिराख्नु पर्छ भने त्यो हुनुपर्छ, त्यो पनि छैन। धेरै अब हाम्रो जीवन भनेको बेहोसीमा त बित्छ।
होइन, यसो भन्नुहोस् कि तपाईँलाई मैले डिस्क्राइब गर्न भनेको होइन। तपाईँलाई यहाँ के छ भन्दाखेरि जुन कुरा सोधिन्छ त्यसको ठ्याक्कै एन्सर दिनु, अनि म त्यही कुरा फेरि राख्छु उहाँलाई है।
छ छ
उहाँको कुरा आचार्यले, अब आचार्यले उहाँको कुराहरू कसरी बुझाउनुहुन्छ उहाँले, फेरि हामीले गफ गरेको भयो, टाइम सबै गइहाल्यो नि, एक घन्टा मात्रै हो कुरा।
छ
तपाईँमा छ कि छैन अहिले?
छ।
खाबचान के मी लोभा मोह दोषा मी
เกิดจากอะไรเหรอ
खाबचान।
ถามดูว่าเกิดจากอะไรโลภะเกิดจากอะไรตอนนี้หรือว่าโทสะเกิด จากอะไร
उहाँ आचार्यले सोध्दै हुनुहुन्छ अहिले वर्तमानमा तपाईँसँग लोभहरू कसरी उत्पन्न भयो, कसरी आयो,
अब लोभ भनेको होइन, अब मैले त्यही हेरेँ, अब त्यो होइन जुन समाजबाट मैले पहिलादेखि जुन मैले राखेको छु होइन, त्योबाट मैले के गर्छु, मिलाउँछु। मिल्यो भने मलाई राम्रो लाग्यो भने म राम्रो भने, मलाई चाहियो भने लोभ आयो, चाहिँदैन भने फेरि अर्कै दोष जस्तो हुन्छ।
अनि कसरी आयो, अनि कसरी आयो तपाईँमा, कसरी कहाँबाट आयो?
त्यो मेरो भित्र छ जुन होइन, मेरो भित्र मैले बाहिर केही हेरेँ, त्यो बाहिरबाट मैले केही हेरेर अनि मेरो भित्रबाट त्यो उत्पन्न भएर अनि मेरो शरीरमा अर्कै भएर अनि उत्पन्न भएर मैले बुझेर अनि त्यो गरेको भनेको कि मेरो भित्र लोभ आयो भन्ने आउन कहाँबाट आयो भनेको मेरो चित्तबाट आयो भन्न सकिन्छ।
ข้าพเจ้าเกกบอกว่าเกิดมาสมมติเราเห็นของคนอื่นเราก็เลยอยากได้แล้วก็สิ่งที่เราไม่อยากได้ก็มีถ้าอยากได้ก็เกิดเป็นโลภะมันเกิดจากจิตครับอาจารย์
ก็ขณะนี้เมื่อกี้เนี่ยพูดถึงว่าฟังคำตอบแล้วไม่พอใจความไม่พอใจนั้นเป็นอะไร
आचार्यले भन्दै सोध्दै हुनुहुन्छ जुन अब आचार्यले व्याख्या गर्नुभएको थियो त्यति बेला चाहिँ अब एन्सर दिँदाखेरि तपाईँलाई त्यसको अब सन्तुष्टि पुगेको छैन, सन्तुष्टि भएको छैन, त्यो कसरी उत्पन्न भयो, कहाँबाट थाहा भयो?
अब हेर्नुहोस्, जब म मेरो भित्र लोभ आयो,
लोभको कुरा गयो, अब सन्तुष्टिको कुरा आयो यहाँ। सन्तुष्टि जब उहाँले तपाईँलाई सन्तुष्ट, उहाँको एन्सरबाट सन्तुष्ट आयो, सन्तुष्टि भएन, त्यो कसरी आयो?
त्यही अब जब मसँग सन्तुष्टि आयो भने, आएन आएन भने होइन, दुईटा भयो, किन आयो किन आएन त्यो भएन प्रश्न। तर जब मैले भित्रदेखि मेरो पहिले एन्सर जुन छ त्योसँग मेल खाँदाखेरि मैले जुन खोजिरहेको छु त्यो पनि छैन, मैले जे खोजेको छैन त्यो पनि छैन। अब मान्छेले आफ्नो आफ्नो दिइरहेछ, तर मैले जुन जब म त्यो पाएको भए त मलाई यस्तो लाग्थ्यो कि म यो पाए, यो त पाएकै छैन भने जस्तो हुन्थ्यो, पाए पनि पाएको छैन, त केही पाएन भने पनि पाएको छैन भन्ने हुन्छ के, त्यस्तो फिलिङ हुन्छ भने शून्य जस्तै के हुन्छ, त्यस्तो फिलिङ आएको भने बल्ल अलि थाहा हुन्थ्यो कि अलिअलि भयो भने। तर त्यो भित्र आयो आयो अर्कै विचार विचार आयो आयो भित्र, अनि त्यहाँदेखि नि यो सन्तुष्टि भएन भने भाव आएको, भित्रैदेखि भाव आयो भने
तपाईँको भन्नाको माने के हो भन्दाखेरि तपाईँको एन्सर भित्र थियो, त्योबाट मेल खाएन, त्यस कारणले तपाईँ सन्तुष्ट हुनु भएन, यही होइन?
त्यही हो।
ข้าพเจ้าकेบอกว่า แกมีคำตอบอยู่แล้วในใจมันก็เลยไม่ตรงกับที่เกประเด็นที่คิดมันก็เลยไม่พอใจไม่พอใจหรือแบบ ไม่พอใจครับประมาณนั้นเลยครับอาจารย์
ครับ คราวนี้ว่า มีคำตอบแล้วในใจก็อยากให้ตอบให้มันตรง การอยากให้ตอบให้ตรงนั้นนี่ จิตขณะนั้นเป็นโลภะความติดข้องไหม ขอให้ท่านตอบสั้นๆเพราะว่าเวลาเราน้อย
อาจารย์ले भन्दै हुनुहुन्छ तपाईले आन्सर दिँदाखेरि छोटकरीमा आन्सर दिनुस्, त्यसपछि हामीलाई समयको पनि बचत हुन्छ अनि हामीलाई बुझ्न पनि गाह्रो सजिलो हुन्छ। उहाँले के भन्दै हुनुहुन्छ?
यस्तो छ कि मलाई सानोमा भन्न त्यो शब्दहरू त्यत्रो भए मलाई त्यति भएन, अनि डिफिनेसन भन्दाखेरि अलि अलि त्यो मलाई त्यही भएर मैले खासै प्रश्न गर्दैन होइन। ल ल यस्तै आज सोधौँ भने त्यस्तो लाग्यो भने मात्र सोधेको, पछि हेरौँला।
ครับอาจารย์เกว่ามันเกคำสั้นๆเกบอกไม่ค่อยเป็นเกอธิบายเป็นครับอาจารย์
ก็ อธิบายสั้นๆเมื่อกี้ที่ถามไปว่า มีคำตอบในใจ ก็คืออยากให้ตอบให้มันตรงการอยากให้ตอบให้ตรงใจที่เรา ต้องการน่ะอันนั้นเรียกว่าเป็นโลภะใช่ไหม คราวนี้ว่าถ้าตอบไม่ตรงกับที่โลภะคืออยากให้ตอบอะโลภะก็คือสภาพที่ติดข้องต้องการอยากให้เป็นเช่นนั้นน่ะอันนี้ไม่ตอบเช่นนั้น ก็ทำให้เกิดโทสะขึ้น
ครับอาจารย์
โลภะกับโทสะเอางี้ก่อนแล้วกันบอกให้ท่านตอบสั้นๆนะเวลามันน้อย
ครับอาจารย์ อาจารย์ले यहाँ के भन्दै हुनुहुन्छ, अब जति बेला अब मानव तपाईको भित्र केही थियो कुराहरू यस प्रकारको कुरा सुन्यो भने तपाईलाई सन्तुष्टि हुन्छ, त्यसमा तपाईको लोभ चित्त उत्पन्न भयो। अनि अर्को अब के त्यहाँ द्वेष कसरी उत्पन्न भयो भन्दाखेरि जुन आचार्यले एन्सर दिनुभयो त्यसबाट तपाई सन्तुष्टि हुनु भएन, त्यति बेला चाहिँ अब द्वेष उत्पन्न भयो।
त्यही त म पनि भन्दैछु होइन, मैले जब सन्तुष्टि भएन भने मेरो भित्र अर्कै विकार जाग्यो। अब जब म सन्तुष्टि भए पनि त्यो पनि अर्को विकार जाग्यो। त्यही क्वेसन सोध्न आँटेको मलाई। जुन जब म सन्तुष्ट हुन्छु भने त्यहाँ शून्यता हुन्छ, न त मलाई खुसी भएको बेला अर्को उत्पन्न हुन्छ, न त दुखी भएको बेला अर्को उत्पन्न हुन्छ, त्यहाँ शून्य भइहाल्छ भनेको त्यसको न अन्त हुन्छ भनेको शान्त शान्त जस्तै भइहाल्छ क्या फेरि।
हजुर हजुर बुझ्यो।
त्यही म भन्न खोजिरहेको छु कि।
ครับอาจารย์แกบอกว่าแกก็ตอบนั่นแหละครับอาจารย์คือตอนที่มันเราเกิดอุตปันเวทนาอุตปันขึ้นมาโลภะอุตปันขึ้นมาแล้วก็โทสะอุตปันขึ้นมาแล้วก็มันจะมาถ้าไม่มีโลภะไม่มีโทสะมันจะเป็นศูนย์ครับอาจารย์คือ มันกับ เวทนาแบบนั้นอ่ะนั่นแหละแกอยากรู้แบบนั้นครับอาจารย์
โลภะที่เกิดขึ้นมาน่ะโลภะก็ดีโทสะก็ดีนั้นนี่ เป็นจิตหรือว่าเป็นเจตสิก
อาจารย์ले भन्दै हुनुहुन्छ यहाँ अब हामीमा लोभा पनि हुन्छ दोषा पनि हुन्छ, यो चित्त हो कि चेतसिक हो? सन्त भन्थे माइक तपाईको बन्द छ।
ए होइन, फेरि भन्नुहोस् न।
तपाईमा जुन लोभ दोषा उत्पन्न भयो नि त्यो चाहिँ अब चित्त हो कि चेतसिक हो?
हजुर। अब चित्त र चेतसिक, अब चित्त, अब हाम्रो यो संसारिक भाषाले भन्दाखेरि त चित्त नै भन्छ। अब त्यति थाहा भएको भए त म प्रश्नै गर्थेन।
ครับอาจารย์แกบอกว่ามันคำถามมันบอกนี้มันก็จะเป็นจิตแต่ว่าถ้าแกรู้ว่ามันจิตและเจตสิกมันแกไม่เข้าใจแกก็เลยถามครับอาจารย์คำถามออกมา
ก็ไม่ได้ว่าอะไรเพียงแต่จะถามเฉยๆว่า โลภะที่เกิดขึ้นน่ะ หรือโทสะความไม่พอใจที่เกิดขึ้นน่ะ มันเป็นเจตสิกหรือว่าเป็นจิตคำว่าจิต เป็นสภาพรู้ส่วน โลภะหรือโทสะนั้นเป็นเจตสิกที่เกิดขึ้นกับจิต ที่มันเกิดขึ้นมาได้นั้นเพราะว่ามีโมหะเจตสิกเกิดร่วมด้วย เมื่อมันเกิดขึ้นไม่รู้ว่าเจตสิกเป็นเจตสิก ก็ไปเข้าใจว่าโลภะก็เป็นเราโทสะก็เป็นเรา เมื่อ ได้ยิน ในสิ่งที่ถูกกับ โลภะคือตามที่เราต้องการความพอใจว่าโลภะติดข้องก็เกิดขึ้น แต่ถ้าว่าไม่เป็นไปตามนั้น โทสะก็เกิดขึ้น เพราะไม่รู้ว่าโลภะก็เป็นเจตสิกไม่ใช่เรา โทสะก็เป็นเจตสิกไม่ใช่เราเกิดกับจิตแล้วก็ดับ เพราะไม่รู้ก็เลยเกิดโลภะขึ้น แล้วก็เกิดโทสะขึ้น ท่านได้ฟังเสียงที่พูด หรือว่าได้เห็นรูปที่ปรากฏก็เหมือนกัน รูปที่ดีเราก็พอใจก็คือติดข้องเรียกว่าโลภะเกิด รูปที่ไม่ดีโทสะก็เกิด หรือได้กลิ่น ได้กลิ่นที่ดี โลภะก็เกิดติดข้องอยากได้ ถ้าไม่ดีโทสะก็เกิด ไม่พอใจไม่อยากได้ หรือรสก็เหมือนกัน รสทางลิ้นเนี่ย ถ้ารสที่ดีก็ชอบใจพอใจอยากได้เป็นโลภะ ถ้าไม่ดีก็ไม่พอใจก็เป็นโทสะ หรือสิ่งที่กระทบทางกายก็เหมือนกัน กระทบทางกายความเย็นความร้อนมากระทบ หรือสิ่งที่แข็งสิ่งที่อ่อนมากระทบ ถ้าพอใจโลภะก็เกิด ติดข้อง ถ้าไม่พอใจโทสะก็เกิด ที่เกิดขึ้นนั้นก็เพราะว่ามีความไม่รู้ตามความเป็นจริงว่าเป็นธรรมะ คือเจตสิกนั้นก็เป็นธรรมะ คำว่าธรรมะเป็นสภาพที่เป็นจริงที่เกิดกับจิต เกิดขึ้นแล้วก็ดับไม่เหลืออยู่ รู้ว่าไม่รู้ว่าเกิดและดับไม่เหลืออยู่นั้น ก็เลยยึด แล้วก็ติดข้องว่าโลภะความติดข้องก็เป็นเรา โทสะก็เป็นเรา ก็เกิดขึ้น ในแต่ละขณะในแต่ละทาง ทั้งขณะที่เห็นได้ยินได้กลิ่นลิ้มรสถูกต้องสัมผัสและคิดก็เป็นอย่างนี้ เพราะด้วยความเป็นเรา ด้วยความไม่รู้คือโมหะหรืออวิชชานั่นแหละเป็นเหตุ จึงทำให้โลภะเกิดและโทสะเกิด แปลให้ท่านฟัง
हजुर सन्ता भन्ते,
हजुर भन्नुहोस्।
अविद्या भनेको तपाईँलाई थाहा छ?
अविद्या भनेको त्यो खै त्यसको मिनिङ थाहा छैन, तर पाली भाषामा मैले सुनेको छु। तर
अविद्या भन्दाखेरि अब हामीमा अब मान्छेमा अब हुन्छ अविद्या भन्दाखेरि ज्ञान अब भनौँ त्यसलाई, त्यसको थाहा नहुने अब अबोध भनौँ, त्यसमा अब अन्धकार भनौँ है।
त्यो
आचार्यले के भन्दै हुन्छ, हामी मनुष्यमा हामीमा अब प्रक्रियाहरू हुन्छ के, अब लोभ दोष मोहहरू हुन्छ। के भन्दाखेरि जुन अब चित्तले चेतनाहरू जगाउँछ नि, अब तपाईँले कुराहरू डिटेलमा छ होइन, चित्तको चेतनामा भर पर्छ। अब तपाईँले अरहन्त भन्दै सुन्नुभएको छ नि,
सुनेछु, आराम सुनेछु।
अरहन्त भन्दै भनेको कसो भन्थे,
अब त्यही हो, आफूलाई जानी एउटा शब्दमा भने एउटा वाक्यमा भने आफूलाई जानिहाल्ने, जानेको मान्छे आफूभित्र होइन जुन यो भावहरू उत्पन्न भइरहेको छ त्यो प्रतिक्षण भनेको जतिखेर उत्पन्न भयो त्यतिखेर नै जान्नु भने उसलाई अरहन्त भन्न सकिन्छ।
के जान्नु?
जस्तै अहिले मेरो भित्र कुनै भाव जाग्यो भने मलाई थाहा छ, जाग्यो भने थाहा छ, तर मैले केही प्रतिक्रिया गरेन भने केही प्रतिक्रिया जागी तर केही प्रतिक्रिया गरेन।
त्यसैले आचार्य भन्दै हुनुहुन्छ, त्यसैलाई के भन्छ, धर्म भन्छ, बुझ्नुभयो? त्यसलाई धर्म भन्छ।
त्यो त
धर्म भनेको मानिसमा अब उत्पन्न हुन्छ, वेदनाहरू उत्पन्न हुन्छ, जस्तै अब सुनेर हुन्छ, दुखी हुन्छ, सुखी हुन्छ। त्यो भनेको हामी साधारण मानिसमा उत्पन्न हुन्छ, खतम हुन्छ। तर जुन व्यक्तिलाई अब धर्म बोध भएको हुन्छ नि, शून्यता भन्दै हुनुहुन्छ, शून्यता शून्यता,
अघि म पनि त्यही त भनेको होइन, शून्य भनेको होइन अघि त्यही
त्यही शून्यता। अब तपाईँले अब सुन्नुहुन्छ कि तपाईँले भन्नुहुन्छ? मैले सुन्नु।
होइन। भन्नुहोस् भन्नुहोस् हजुर, म सुन्छु।
त्यही उहाँले भन्नुभयो, आचार्यले भन्दै हुनुहुन्छ, जसमा अब अरहन्त भयो नि, शून्यता भयो नि, त्यसले धर्म बोध गरेको हुन्छ प्रत्येक क्षण, त्यसमा राग द्वेष मोहहरू हुँदैन। जुन अब मानिसमा जुन प्रकारको आउँछ त्यो थाहा मात्रै हुन्छ, यो चाहिँ दुःख हो, यो सुख हो, यो सुखम वेदना हो, यो दुःखम वेदना हो भनेर बोध गर्नुहुन्छ। त हामी मानिसमा अब जबसम्म हामा राग द्वेषहरू हामी मुक्त हुँदैन नि, तबसम्म हामीमा राग द्वेषहरू हामी कुन कति कल्पदेखि कति कलि मानिसको जुन जीवन जुन हुन्छ नि एकचोटिमा पाउँदैन। हामी कति कति योजन योजनदेखि हामी यस्तै बसिराखेका छौँ। हामीमा अब हामीले के गर्छौँ, सञ्चय गर्छौँ, राग द्वेष मोहहरू सञ्चय गर्दै जान्छौँ। जबसम्म हामी अब मुक्त हुँदैन, हामी अरहन्तहरू हुँदैन, जबसम्म हामी धर्म बोध गर्दैन, तबसम्म हामीमा राग द्वेष मोहहरू हुन्छ। त्यस कारणले हामीमा अब त्यो शून्यता भनेको अहिले त आउँदैन र बिस्तारै हामी यसको अब अभ्यास गर्दै गऱ्यो भने, हामीलाई धर्मको बोध गर्दै गऱ्यो भने हामी जुन विकारहरू आउँछ त्यो थाहा अब आचार्य गोइङ्काजीले सिकाउनुहुन्छ नि, हामी थाहा पाउने, थाहा हेर्ने, प्रत्येक क्षण हामीलाई होसमा हुने होइन।
त्यो त
त्यति बेला गर्दा गर्दा हामी गयो भने बल्ल तल्ल हामीलाई थाहा हुन्छ।
त्यही त अब त्यसको लागि पनि होइन, अब मान्छे जन्मेपछि होइन, अब जन्म्यो भने त उसले भित्र तुरन्तै त विकार उसको भित्र त आउँदैन।
भित्रै होइन। अब जुन अब त्यो बिरुवा कसरी, एकचोटि सोधौँ तपाईँसँग होइन, एप्पल हेर्नुभएको छ?
अब त्यो त भन्छ
एप्पल होइन, त्यो त एउटा कहाँबाट एप्पल आयो? पहिला बिउ आयो कि पहिला पेड आयो कि कसरी आयो एप्पल?
त्यही त म पनि सोध्न, त्यही त सोध्न। अब त्यही क्वेसन भयो होइन, पहिला अन्डा आयो कि मुर्गी आयो भने
अनि कसरी आयो, कसरी आयो भन्नुहोस् त?
त्यही त बुझ्न, म त त्यही बुझ्नलाई म त्यो क्वेसन गरिरहेको।
पहिला अन्डा आयो कि पहिला मुर्गी आयो तपाईँले यो भन्नुहोस् त।
अब त्यही त म पनि खोजिरहेको छु होइन, पहिला को आयो भने पहिला जस्तै अब
यसको अब एन्सर के हो भन्दाखेरि अब तपाईँले सन्तुष्ट भए पनि नभए पनि
अब साइन्सको हिसाबले भन्ने हो भने अब त्यो माइक्रो के भन्छ सेल भनेको सुन्नुभयो नि, त्यो अब सेलबाट नै आएको। जस्तै अब कुनै सामान होइन के भन्छ जारमा बन्द गरेर राखिदिनुहोस्, त्यसमा पनि ब्याक्टेरिया आउँछ। कसरी आयो त्यो? त्यहाँ ब्याक्टेरिया कसरी आयो? हावा पनि छैन त्यहाँ, अनि उत्पन्न कहाँबाट आयो? पुरै हामीले त्यो त
त हामीले त्यहाँ बन्द गरेपछि त्यसको वातावरण दिएनौँ
वातावरण दियो, तर त्यहाँ त थिएन नि, उसले त जन्मेको थिएन नि त्यहाँ, त्यो जन्म्यो कसरी?
त त्यसको प्रोसेस भएन।
अब प्रोसेसमा त मैले त त्यो के भन्छ
मानस हामी बच्चा जन्मदाखेरि जुन हामी जन्मिन्छ नि बच्चा, त्यसको प्रोसेस हुन्छ कि हुँदैन?
अब प्रोसेसको लागि त हामीले के भन्छ सम्भोग गर्नुपर्छ के अरे। अब बिना मेल र फिमेल मिलिकन त्यत्तिकै त बच्चा पैदा हुँदैन, या त दुइटै।
त्यसको त्यो ब्याक्टेरियाहरूको पनि त्यो त्यहाँ प्रोसेस भयो जुन बन्द गर्नुभयो नि होइन, त्यो वातावरण पाए त्यो अनुसार भयो नि होइन।
त्यो अब मैले जारमा सेफ्टीमा त्यहाँ न त कार्बन डाइअक्साइड छ न त अक्सिजन छ। अब त्यहाँ जारमा बस मैले के राखेको छु, अलिकति फोहोरो पानी राखिदिएँ अथवा मैले बस एकदम सफा होइन
त्यो फोहोरबाट के साइन्स पढ्नेहरू कोही कोही हुनुहुन्छ?
खै छैन, सोध्दैन साइन्सको कुरा हुन।
अब
अब त्यो होइन, जसले अब
तपाईँले अब क्वेसन के गर्नुभएछ भन्दाखेरि स्वरूपमा भन्दाखेरि अब तपाईँले कुनै पनि रूपमा सन्तुष्ट हुनुभएको छैन होइन।
बुद्धले होइन होइन, म त मेरोमा के हो भने यो उत्पन्न कहाँबाट भयो भने मान्छे जस्तै अब साइन्सले पनि भन्यो होइन, बिस्तारै सेलबाट जन्म्यो अनि यस्तै सेल हुँदै हुँदै अर्को जनावरबाट यस्तै यस्तै मान्छे जन्मिएको हो भन्छ। तर
ठिकै छ। हाम्रो क्वेसन के थियो भन्दाखेरि अबदेखि यस्तो गरौँ न,
सुख दुःख कहाँबाट आयो भने, सुख दुःख कहाँबाट आयो भने
सुख दुःख कहाँबाट आयो? अब त्यही त आचार्यले भन्दै हुनुहुन्छ सबै, त्यही तपाईँले बुझ्न सायद अलिकति अलि गाह्रो भएछ, तपाईँले अलिकति अझै
आयो भनेको उत्पन्न भनेको उत्पन्न कसरी भयो? त्यो त अब संसारिक भावले भन्दाखेरि मैले भनेको त्यो त उत्पन्न हुन्छ भनेको हाम्रो विचारबाट मनबाट होइन त, फेरि त्यो मनबाट त भाव उत्पन्न हुन्छ, त्यसलाई हामी कसरी थाहा पायो यो भाव राम्रो हो यो भाव नराम्रो भने कसरी थाहा पायो? अब त्यो भाव भनेको हामीभन्दा पहिला जो दार्शनिक हुनुभयो भनेको जस्तै बुद्धहरू भयो, अरान्तहरू भयो, अरू पनि भयो, हिन्दू धर्म कृष्ण भन्यो, जेसस भयो, अरू अल्लाह भयो, तिनीहरू हेरेर त भनेको होइन, तिनीहरू त यस्तै भनेको। अब तिनीहरू जस्तो मान्छेले यिनीहरू शब्दहरू भनेको हो, यो भनेको राम्रो नराम्रो, अब तिनीहरू भन्यो भने कसरी भन्यो भने त्यो बुझ्न खोजेको।
अन्त उनीहरूले अब मानव तपाईँको नाम कृष्ण राख्यो, कसैको नाम यो राख्यो होइन, त्यो अब चिनाउनलाई राखेको नि। हामीले के भन्दाखेरि गोइङ्काजीले त्यही त बुझाउनु हुन्छ।
त्यही चिनाउनलाई
तपाईँ अब इमली सुन्नुभएछ, एप्पल सुन्नुभएछ, अब एप्पल यस्तो हुन्छ, म्याङ्गो यस्तो हुन्छ, अनि त्यो त अब एउटा रूपमा बुझौँ होइन, त्यस्तो बुझौँ। त्यसैले अब हामी राग भन्यो भने राग कति प्रकारको हुन्छ, धेरै प्रकारको हुन्छ, द्वेष कति प्रकारको हुन्छ, धेरै प्रकारको हुन्छ। अब कुन राग, त्यसैलाई अब त्यसै राग भन्यो नि, त्यसैले एप्पल भन्यो, त्यसैले म्याङ्गो भन्यो, ओरेन्ज भन्यो होइन। के मानिसलाई सजिलो होस् भनेर नाम राखे, किन नाम राखेको? राम नाम राख्यो, लक्ष्मण नाम राख्यो, यो नाम राख्यो भनेको मानिसलाई चिन्न सजिलो हुन्छ होइन। अब एकैजना हो तिमी यहाँ हो, 10 जना छ, कसलाई बोलाउने, कसरी बोलाउने?
त्यो त नाम भइहाल्यो होइन, त्यो समाजको कारणले धेरै त्यो पपुलेसन भए पनि
त्यस्तै प्रकारले अब इमली राख्यो, इमली अब नाम कसले राख्यो होला? तपाईँले कसैले भनेछ इमली नाम कसले राख्यो?
त्यही त। अब त्यो धेरै गहिराइमा गइहाल्छ, फेरि सांसारिक जीवनमा जान्छ यसको क्वेसन, यसलाई छोड्नु।
त्यही भन्दाखेरि तपाईँले सिम्पलमा के बुझ्नु भन्दाखेरि सबै चाहिँ अब राग द्वेषहरू मोहहरू हुन्छ मानिसमा, त्यसैबाट उत्पन्नहरू हुन्छ। ल राग कसरी आयो, द्वेष कसरी आयो, राम्रो लाग्यो राग भयो, लोभ दोष भयो होइन, त्यसरी भनेर बुझ्नुहोस् न। त्यो संसारिक रूपमा नै हामी बुझ्नुपर्छ, किन भन्दाखेरि कुनै पनि प्रक्रियालाई
होइन, त्यो त म बुझ्नुपर्छ होइन। जस्तै अब हुन्छ मैले होइन, अब भाव त एउटै हो, अब भाव त जाग्नेखेरि एउटै हो, तर यो भाव जाग्दाखेरि यो भावलाई नराम्रो भन्छ, यो भावलाई राम्रो भन्छ, यो भावलाई अर्को भन्छ। यही
अनि त के भन्ने, त्यही त भन्दा त्यही त सबै जुन भाषा सबैलाई सजिलो हुन्छ त्यही भाषा चाहिँ बुझाउने।
अब संसारिक हिसाबले हेर्ने भने अब जस्तै अब संसारमा पनि होइन, जस्तै जुन प्रक्रिया हाम्रो भित्र भइरहेछ त्यही पृथ्वीमा पनि भइरहेछ, अरू पनि ठाउँमा भइरहेछ होइन, ब्रह्माण्डमै पनि भइरहेछ। तर त्यसैलाई अब प्रक्रियालाई होइन, कुन प्रक्रियालाई अब जुन यो भाव उत्पन्न भयो यो भन्छ, यो भाव उत्पन्न भयो यो भन्छ भन्ने त्यो नामीकरण त दियो, तर त्यो भाव उत्पन्न हुँदाखेरि कसरी भाव उत्पन्न, एउटै भाव त एउटै हो, तर त्यो एउटै भावलाई धेरै नाम कसरी दियो भने
एउटै भाव कहाँ उत्पन्न भयो? तपाईँ माथि रिस उठेपछि तपाईँ हाँस्नुहुन्छ?
त्यस्तै अब रिस भनेको त एउटा अब भाव त एउटै हो, तर रिस नाम भइहाल्यो।
भाव भनेको के हो? भाव भनेको के बुझ्नुहुन्छ तपाईँ? भाव भनेको के भयो?
भाव भनेको जुन विचार पनि भन्न सक्छ। अब उत्पन्न
त विचार भनौँ। अब एकछिन पक्नुहोस् है, एकछिन पक्नुहोस्, बिस्तारै बोल्न दिनुहोस् सबैलाई है। भाव उत्पन्न भयो, अब तपाईँलाई खुसी दुखी लागेछ भने त्यसलाई अब भाव भन्ने कि भाव के भन्ने?
त्यही त अब त्यो भाव भनेको यो दुखी मलाई दुःख,
होइन, एउटा एउटा सिम्पल दिनु न एन्सर, तपाईँले त्यसरी घुमाउनु हुँदैन।
म त्यही भन्न खोजिरहेको छु होइन, यो भावलाई होइन जुन उत्पन्न भयो मेरो भित्र योलाई दुःख नै भन्छ भने कसरी थाहा भयो मलाई कसरी थाहा भयो, मलाई कसरी थाहा भयो भने अहिले मलाई संसारमा कसैले अरूले भन्यो, अरूले भनेको मैले सुने ल यस्तो भाव, तर त्यो भाव जुन पहिला नाम जसले राख्यो त्यो कसरी छुट्यायो होला भन्ने खोज्यो,
सिम्पल रूपमा सोध्दैछु। त हामीले त्यही गएर खोज्ने, त्यो खोजेर हामीले के फाइदा छ? हामी यहाँ धर्मको कुरा तपाईँले कुरा गरेको कति मिनट भयो?
है थाहा छैन।
पहिला अन्डा आयो कि मुर्गी आयो त्यो कुरा गरेर हामीले के अन्डा खाने कि मुर्गी खाने, किन गर्नु पर्यो, किन चाहियो?
अब किन चाहियो भनेको अब यिनीहरू थाहा नभइकन त अगाडि अब होइन सुख के हो,
ल त त्यो तपाईँले त्यसरी अन्डा आयो मुर्गी आयो भनेर खोज्नुहोस् होइन।
अब सुख भनेको के हो भने ल सुख भनेको यो हो। अब म
त तपाईँले बुझ्नुभएछ सुख भनेको यो हो, दुःख भनेको यही जुन भाषा सबै मनुष्यहरू बुझिराखेको छ त्यही भाषामा जानुपर्छ।
त्यही हो, भने मैले समाजबाट केही सिकेको छैन होइन, मसँग कसैले सोध्यो दुःख भनेको होइन हजुर
तपाईँले धर्म कसरी लिनुभयो? तपाईँले समाजबाट केही सिक्नु? लाटा लाटा भनेको थाहा छ? लाटा बहिरा।
त्यही लाटा, अब लाटालाई सम्झाउनु पर्यो भने लाटाले सोध्नु पर्यो दुःख के हो भने, अनि उसले भन्छ मौज मस्तीमा खाना खायो अनि शरीरमा पुरै त्यही नै दुःख हो भन्छ। अनि के गर्ने त? अब हाम्रो भाषामा भन्ने भने त त्यो भनेको सुख हो, अब त्यो उसको भाषामा त फेरि दुःख भइहाल्यो नि।
होइन होइन, तपाईँले अहिले तपाईँमा अलिकति अझै अध्ययन गर्नुपर्ने रहेछ। किन भन्दाखेरि
अध्ययन त गर्नु छ, अब त्यो यहाँ अभिधम्म अरूहरू पढ्नुपर्छ, त्यत्तिकै त हुँदैन।
तपाईँलाई त त्यसको लागि अरहन्त हुनुपर्छ है।
उहाँहरू पढ्नु भएको छ भने अब मसँग प्रश्न आयो भने म सोध्न मिल्छ होला भन्ने मैले गरिदिएको। ल पछि यस्तो क्वेसनहरू नसोधमा जे टपिक हुन्छ त्यही टपिक अनुसार क्वेसन गरौँला।
त्यो सबभन्दा राम्रो हो। त्यही तपाईँ आमा पहिला पहिला पनि यो विचार राखिसकेको सबैजना हो। अनि यो तपाईँले अब बुझे पनि नबुझे जस्तो गरिराख्नुपर्छ मलाई जहाँसम्म लाग्छ। तपाईँले बुझ्नुभएछ तर बुझे पनि नबुझे जस्तो अब कुरा त्यसमा गरेर केही फाइदा छैन। कवचान।
แล้วก็อนุโมทนากับภันเตอนุโมทนากับทุกๆคนที่เข้าร่วมในการสนทนาธรรมสำหรับวันนี้ก็ยุติด้วยเวลาเพียงเท่านี้แล้วก็ขอบคุณ